नमस्कार दर्शक मित्रहरू, आज माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 सिमलटारमा रहेको सरस्वती आधारभूत विद्यालयमा छौँ। यतिखेर आज सरसफाइ कार्यक्रम भइरहेको छ। दशैंको बिदा भोलिदेखि हुने हुँदा आज अन्तिम दिनमा विद्यालय परिसरमा सरसफाइ भइरहेको हामीले देखिरहेका छौँ। यो सँगसँगै आज शुभकामना आदान प्रदान कार्यक्रम यस विद्यालयमा आजदेखि याेगा शिक्षणको पनि प्रारम्भ हुनेछ। अब लागौँ यस विद्यालयमा रहेको आजको यस कार्यक्रमको गतिविधितर्फ।
हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सालको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना दिन गइरहेको छु।
मजाले दशैं मनाउनु होला। शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
दशैंको अवसरमा बिदा भएको यो समयलाई हामी खेर फाल्ने छैनौँ। सम्पूर्ण भाइ बहिनीहरूले यो अवसरलाई सदुपयोग गर्नुहुनेछ अनि धेरैभन्दा धेरै घरमा पुस्तकसँग समय बिताउनुहुनेछ भन्ने मेरो विश्वास छ।
हुन गइरहेको छ। योग अभ्यास भनेको के हो, किन गरिन्छ र के गर्नुपर्छ भन्ने कुरा पक्कै पनि हामी अभ्यास गर्दै गएपछि त्यसबारे हामीले जानकारी प्राप्त गर्ने नै छौँ। योगले शरीर र हाम्रो मस्तिष्क मनको मिलान गर्ने जुन अभ्यास हो, यो योग अभ्यासले मात्रै पुरा गर्न सक्छ।
गाउँपालिकाको शिक्षा प्रमुखहरूले, गाउँपालिकाको अध्यक्षहरूले सबैले सल्लाह गरेर अहिलेको समयमा योग आवश्यक छ, योग चाहिन्छ। मान्छेहरूलाई योग भएन भने विभिन्न खालको रोगहरू निस्किन्छ, मान्छेहरू बौलाउँछन्, डिप्रेसन हुन्छ, हरेक किसिमको रोग लाग्छ भनेर अहिलेको समयमा योग अति महत्त्वपूर्ण छ भनेर स्कुल स्कुलमा पनि योग शिक्षा आवश्यक छ भनेर हामीलाई 7 दिन तालिम बोलाउनु भयो। अनि सुन्दर सर र म 7 दिन तालिम लिएर आयौँ। अब हामीले चाहिँ तिमीहरूलाई अनिवार्य यहाँ सिकाउनु पर्ने। अब आज सुरुको दिन सबै कुरा नआउन सक्छ होइन, प्रयास गरौँ, सिकौँ। अनि अरू अरू पनि धेरै कुरा छन् सिक्नुपर्ने, बिस्तारै बिस्तारै सिक्दै जानुपर्छ है त। ल, यसो गर्ने होइन है, यसो गर्ने होइन, सिधा राख्ने। गर्नु, सास लिने, छोड्ने, छोड्ने, सास छोड्ने, गर्ने। एउटा त्यो भयो, दोस्रो होइन, तेस्रोमा सास नाकतिर तान्दै गर्ने, घुँडा पनि यसरी। गर्ने। अर्को फेरि म्युजिक चेन्ज हुन्छ, अनि फेरि कसो गर्ने, फेरि नाकले सास तान्ने, अनि हात तल माथि, यसो यसो होइन, यसो यसो, घुप्पिने होइन, सिधा। तल माथि, नाक मुख चुप्प राख्ने, सास नाकले सुई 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 फ्याँक्ने, यसो गर्दा सास फ्याँक्ने। यहाँ है। यो सुई।
आयो अर्को। अनि यहाँ म्युजिक बज्छ। हामीले अहिले सास चाहिँ छोड्दै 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 खुट्टा यसो गर्नु पाइँदैन, यसो यसो गरेर जिउ हलाउने ल। हेर्नु है, छिटो छिटो त्यसरी जति छिटो गरेर सास लिने, छोड्ने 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 छोड्ने। ए यहाँ हेर्नु है हात, ए अलिक यसो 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 पनि होइन। आज छोडिन सक्छ, भोलिदेखि सिकिन्छ, पर्सि भोलि पर्सिदेखि हुन्छ। नाच्न मन लाग्यो भने नाच्ने, तर के गर्ने, जिन्दगीभरि खुसी रहने। के गर्ने, खुसी साथ आफ्नो जिन्दगी बिताउने है त। ल अब अहिले नाचौँ, तर सबैले नाच्ने, मजाले नाच्ने ल। कसले कसरी नाच्छ हेर्ने होइन। सास छोड्ने, तल कुचुक्क, अलि ढिलो, तल कुचुक्क, अलि ढिलो, अलि ढिलो, तल कुचुक्क, हात यसो गर्ने, छातीमा लाने हात, छातीमा यसो अलि माथि, हात माथि, हात माथि, छातीमा, छातीको सिधा हात लाने, सास तान्ने छोड्ने, तान्ने छोड्ने, सास तान्ने छोड्ने, हात यसो छोड्ने छोड्ने छोड्ने, सास सास छोड्ने, छिटो छिटो छिटो, हात यसो तराएर यस्तो। यो हामी के गर्दैछौँ अब? हाँस्नु पनि स्वास्थ्यको लागि धेरै राम्रो हो। यो पनि एउटा योग हो हैन, योगा अभ्यास हो। हाँसेर पनि हामी धेरै स्वास्थ्यकर हुन सक्छौँ है त। ल अब यहाँ हेर्ने सबैले यता सुन्ने। अब दुईटा हात यसरी पेटमा राख्ने, हात यस्तो गर्ने अनि पेटमा राख्ने। अब सक्दो सबैजना हाँस्ने ल मेरो पछि पछि ल। कति हाँस्ने भने नि यति हाँस्ने, भित्र भुँडीका आन्द्रा बटारिन्जेल हाँस्ने ल। अनि हाँस्ने हो साह्रो हाँस्ने, साह्रै धेरै हाँस्ने, रमाइलो हुने गरी हाँस्ने ल। म हाँस्न सुरु गरौँ।
सम्झिनु, नाम पनि सम्झिनु ल। त्यसपछि के गर्यो? हास्य प्राणायाम गर्यौँ। सुरुमा ध्यान पनि गर्यौँ हैन, त्यो ध्यान पनि धेरै तरिका छ, त्यसमा अझै सिक्दै सिक्दै जान्छौँ ल।
विमला मिस, कस्तो भयो एक्सर्साइज तपाईँलाई?
म त मरेँ। फुल एक्सर्साइज भयो आज।
रमाइलोसँगै एक्सर्साइज पनि भयो होइन?
हजुर सर।
योगा टिचर हुनुभयो मिस, अब यो विद्यालयमा सुरु गर्नुभयो आजदेखि, पहिलो अनुभव कस्तो भयो?
हजुर हजुर, आजदेखि सुरु गरेँ सर। अब यो दसैँ बिदा भइहाल्यो सर, आजदेखि लाग्छ। त्यस पछाडिदेखि हामी यसलाई चाहिँ दैनिक रूपमा होइन कसरी हुन्छ प्रहरसँग समन्वय गरेर दैनिक रूपमा 21 मिनट चाहिँ हामीले यसलाई चाहिँ अनिवार्य लागू गराउनुपर्छ सर।
अनि यो योगासँगै हामीले चाहिँ शिक्षा सिके क्रियाकलापलाई अगाडि बढायौँ भने अझै रमाइलोसँग प्रभावकारी पनि स्वास्थ्यलाई पनि राम्रो हुने रहेछ होइन मिस?
त्यसमा यो कार्यक्रम हेरिसकेपछि तपाईको मनमा लागेका विचारहरू कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिनुहुनेछ। यसैगरी यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई अगाडि बढ्नका लागि सहयोग पनि गरिदिनु होला। र आजको कार्यक्रम तपाईलाई मन पर्यो भने एक सेयर अवश्य गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको यस कार्यक्रमबाट बिदा हुनेछौँ र अर्को फेरि नयाँ श्रृङ्खला लिएर यसै च्यानल मार्फत फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु।
भाइ त्यो खुर्पा कसको है? तिमीहरूको? यहाँ एउटा छ, यो खुर्पा कसको?
तपाईहरूको पल शुभ रहोस्। धन्यवाद।